सुनेको थिएँ घरमा टुटेको सामान राख्नु हुँदैन। अब तिमी आफै भन, यो टुटेको मनलाई म कहाँ लगेर राखौँ माया? धन्न कात्रोको कुनै ब्रान्ड हुन्न, नत्र धनीले गरिबको कात्रो हेरेर कति खिल्ली उडाउँथे होला। तिमीलाई रोज्ने हजारौँसँग लड्न सक्थे, तर तिमीले रोजेकोसँग लड्न सकेन। मैनबत्तीलाई पनि त्यही धागोले जलायो जसलाई उसले आफूभित्र सजाएर राखेको थियो। अनेकौँ बहाना बनाएर टाढिने तिमी सही अनि हरेक बहानालाई सत्य मानेर चुप बस्ने म गलत। भन्छन् रुवाएर जानेको नि रुने दिन आउँछ, तर उसलाई कहिल्यै रुन नपरोस्। जसको लागि रुवाएर गयो उसबाट त्यो सबै खुसी मिलोस्। उनी रुँदै थिइन् आफ्नो गल्ती लुकाउन, म हाँस्दै थिएँ उनको आँसु लुकाउन। अपराधीले पनि त्यति सजाय पाउँदैन होला जति सजाय मैले तिमीलाई माया गर्दा पाएँ। सबैभन्दा बढी मन त त्यति बेला दुख्दो रहेछ जुन बेला आफूलाई बुझिदिने कोही हुँदैनन्। भोलि बाँचिन्छ कि मरिन्छ थाहा छैन, तैपनि मान्छेहरू अलार्म राखेर सुत्छन्, सायद त्यसैलाई आशा भनिन्छ। त्यो रातमा सुतेको त थिएँ उसलाई बोलाउन, तर अर्को दिन सबैजना रुँदै थिए मलाई उठाउन। हात पनि त्यही गुलाबको काँडाले घोच्यो जुन नमरोस् भनेर म सधैँ पानी हाल्ने गर्थे। त्यो मान्छेलाई पनि छोड्न आँट गरे जसको बोली सुन्न मात्र रातभरि कुरेर बस्थे। गुनासो छ त केवल आफैसँग, किनकि मैले आफूलाई बाहेक अरू कसैलाई बर्बाद गरेको छैन। सायद पेन्सिलले लेखिएको भए इरेजरले मेटिन्थ्यो होला। पत्थरमा लेखिएको शिलालेख भएर बसेको छ तिम्रो यादहरू, भन्दैमा कहाँ भुल्न सकिने रहेछ र।